विशेष ओम नमः शिवाय, हर हर महादेव, घर घर महादेव। यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान, जीवनमा उल्लास सदा सर्वदा छाइरहोस्। भगवान शङ्करसँग यही कामना प्रार्थना गर्दै आउनुहोस्। हिजो हामीले भगवान शङ्करलाई यी 11 वस्तुहरू अर्पण गर्दा अत्यन्तै उपयुक्त हुने र भगवान शङ्कर शीघ्रातिशीघ्र प्रसन्न हुने विषयवस्तु वर्णन गरेका थियौँ भने कृपया झुक्किएर पनि यी वस्तु भगवान शङ्करलाई अर्पण नगर्नुहोला। हामीलाई सामान्य लाग्ने वस्तुहरू र सर्वसुलभ रूपमा प्राप्त हुने वस्तुहरू हामीले भगवान शङ्करलाई अर्पण गरिरहेका हुन्छौँ। ती वस्तुहरू विशेष गरी ख्याल गर्नुपर्ने हुन्छ। यी वस्तुहरू भगवान शङ्करलाई झुक्किएर पनि कदापि कहिल्यै अर्पण नगर्नुहोला। यही जानकारीका निमित्त म आइरहेको छु, ध्यान दिएर श्रवण गर्नुहोला। यही अनुरूप आफ्नो भगवान शङ्करको अर्चनामा विशेष ख्याल गर्नुहोला। तुलसी पत्र, न तुलसीं समर्पयेत शिवाय रुद्रमूर्तये। स्कन्द पुराणमा बताइएको छ, न तुलसीं समर्पयेत शिवाय रुद्रमूर्तये। तुलसी भगवान विष्णुको अत्यन्तै प्रिय वस्तु हो। एकपटक तुलसीले शिवजीलाई नमन नगरेको कारणले शिवजीले आफ्नो पूजामा तुलसी बिना नै पूर्ण हुने भनेर श्राप दिनुभएको छ तुलसीलाई। त्यही कारणले गर्दा भगवान शङ्करको पूजामा तुलसी वर्जित गरिएको छ। ध्यान दिनुहोस् है, यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। तुलसीलाई भगवान शङ्करले नै श्राप दिएको कारणले गर्दा शिवजीको पूजामा तुलसी वर्जित गरिएको छ। त्यसै गरी फुल, रातो फुल अथवा रातोमा पनि विशेष गरी केतकी फुललाई बताउन खोजिएको यो कुरा चाहिँ केतकीम न समर्पयेत शिवाय चिरसापिता, शिवाय चिरसापिता भनेर शिव पुराणमा बताइएको छ। कारण ब्रह्माजीले शिवलिङ्ग भेट्टाएको झुट बोलेको कारण साक्षी रहेको केतकी फुललाई शिवजीले श्राप दिनुभएको छ। त्यही कारणले केतकी फुल पनि भगवान शङ्करको अर्चनामा वर्जित गरिएको छ। त्यसै गरी यो शिवजीलाई मन नपर्ने फुलको रूपमा हजुरले बुझ्नुहोला। श्राप परेको प्रसङ्ग श्राप परेको प्रसङ्ग शिवपुराणमा विशेष व्याख्या गरिएको छ। त्यसै गरी ब्रह्माजीलाई श्राप परेको कुरा, गाईलाई श्राप परेको कुरा र केतकी फुललाई श्राप परेको कुरा हजुरहरूलाई याद हुन सक्छ, नभए अर्को प्रसङ्गमा हजुरहरूलाई म बताउने नै छु। त्यसै गरी शिवजीलाई रक्तपुष्पम भनेको रातो फुल, रक्तपुष्पम नदातव्यम शङ्करस्य प्रियम नहि। अब यो किन भनिएको होला भने जस्तो भगवान शङ्करसहित उमाको पनि पूजा गर्छौँ भने रातो पुष्प चढाउँदा दोष लाग्दैन, तर नितान्त भगवान शङ्करको मात्रै पूजा गर्ने बेलामा शिवलिङ्गमा विशेष गरी मूर्तिमा केही फरक पर्दैन, तर शिवलिङ्ग विशेषमा पूजा गर्ने बेलामा रातो फुल चढाउनु हुँदैन। शिवजी वैराग्यका देवता हुनुहुन्छ, उहाँलाई शान्त र सात्विक वस्तुहरू प्रिय लाग्दछन्, तर रातो रङ अथवा रातो पुष्प तामसिक प्रवृत्तिको हुने भएको कारणले गर्दा शिवजीलाई भगवान शङ्करलाई रातो पुष्प नचढाउने भनेर बताइएको। यसै गरी हल्दी बेसार पनि भगवान शङ्करले चढाउन उपयुक्त मानिँदैन, किनभने हरिद्राम न समर्पयेत शिवाय शुभदायिने, लिङ्ग पुराणमा यो कुरा बताइएको छ। हरिद्राम न समर्पयेत शिवाय शुभदायिने, लिङ्ग पुराणमा बताइएको छ कि हल्दी सौभाग्यको, विवाह र सुहागको प्रतीक हो। त्यही भएको कारणले गर्दा विशेष गरी यो सौभाग्य विशेष सामग्रीमा पर्ने भएको कारणले गर्दा भगवान शङ्करलाई बेसार नचढाउनु। सिन्दुर कुमकुम पनि अहिले मैले बताएँ, अब यसमा मैले धेरै व्याख्या गर्न चाहिनँ। सिन्दुरम न शिवाय दद्यात् वैराग्यम तस्य कारकम, सिन्दुरम न शिवाय दद्यात् वैराग्यम तस्य कारकम, यो कुरा अग्निपुराणमा बताइएको छ। सिन्दुर विवाहिता महिलाको सौभाग्यको प्रतीक हो। त्यही भएको कारणले गर्दा भगवान शङ्कर स्वयं विवाहिता हुनुहुन्छ, तर वैराग्यको प्रतीक हुनुहुन्छ भगवान शङ्कर, वैराग्यको मालिक हुनुहुन्छ भगवान शङ्कर। वैराग्यको मालिक भएको कारणले गर्दा भगवान शङ्करलाई सिन्दुर नचढाउँदा नै उत्तम अथवा कुमकुम नचढाउँदा नै उत्तम। मसानवासी भगवान शङ्करलाई विभूति चढाउने हो, सिन्दुर होइन। तर मैले अहिले भनिसकेँ, फेरि झुक्किनु होला। पार्वती सहित भएका भगवान शङ्करलाई मूर्तिमा पूजा गर्ने बेलामा, फोटोमा पूजा गर्ने बेलामा चाहिँ तपाईहरुले कुमकुम अर्पण गर्न सक्नुहुन्छ। त्यसै गरी शङ्खको जल पनि भगवान शङ्करलाई अर्पण गर्न मिल्दैन। शङ्ख समुद्र मन्थनबाट उत्पन्न भएको वस्तु हो, जसलाई लक्ष्मीजीले धारण गर्नुहुन्छ।
समुद्र मन्थनबाट नै उत्पन्न भएको कालकूट विष भगवान शङ्करले पान गर्नुभएको थियो। यो प्रसङ्ग पनि हजुरहरूलाई थाहा छ। त्यही समुद्रबाट नै उत्पन्न भएको कालकूट भगवान शङ्करले पान गरिसक्नु भएको र त्यो शङ्ख समुद्र मन्थनबाट उत्पन्न भएको त्यो शङ्ख भगवान शङ्करको लागि उपयुक्त होइन। त्यही कारणले भगवान शङ्करलाई ठुला त्यो जो शङ्ख फुक्छौँ बजाउँछौँ ती शङ्खद्वारा भगवान शङ्करले जल अर्पण गर्न उपयुक्त हुँदैन, भगवान शङ्करलाई प्रिय लाग्दैन। त्यसै गरी नरिवल हामीले चढाएका छौँ, चढाएको देखेका छौँ, हामीले अर्पण पनि गरेका छौँ। नरिवल प्रसादको रूपमा चढाउनु हुन्छ, तर नरिवलको जुन जटा नरिवल हुन्छ त्यो जटा नरिवललाई फोरेर भगवानलाई जल अर्पण गर्न हुँदैन। यो प्राय यदाकदा देखिन्छ। भगवान शङ्करलाई नरिवल चढाउनु उपयुक्त छ, तर भगवान शङ्करलाई नरिवलभित्र रहेको जुन जल हो अथवा पानी हो त्यो पानी चाहिँ भगवान शङ्करलाई जल मनपर्छ, भगवान शङ्करलाई दुध मनपर्छ भनेर त्यो जल नरिवलभित्रको जल चाहिँ अर्पण नगर्नुहोला। यो कुरा एकदम मननीय कुरा छ। नारिकेलम नदातव्यम शिवलिङ्गे कदाचनः, यसको अर्थ चाहिँ यो हो, यसको भाव लिङ्ग पुराणमा यो कुरा बताइएको छ। यसै गरी भगवान शङ्करलाई अर्को वस्तु कालो तिल पनि, अब यो आज मैले यस्तो कुरा बताइरहेको छु जो हामीले विशेष गरी अर्पण गरिरहेका थियौँ। मैले पनि यसो अनुसन्धान गर्दाखेरि अथवा खोज्दाखेरि यो कुरा पत्ता लगाएको हो। शास्त्रहरूमा यो कुरा भेटिँदै जान्छ, हामी पढ्दै जाँदा, मन्थन गर्दै जाँदा, गुरुहरूको चर्चा परिचर्चा हुँदै गर्दा यी कुराहरू थाहा हुँदै जान्छ। हामीले भगवान शङ्करलाई कालो तिल चढाउँदै आएका छौँ, कृपया कालो तिल पनि भगवान शङ्करलाई नचढाउनु होला। यो श्राद्ध आदि पितृकार्यमा विशेष उपयुक्त हुने भएको कारणले गर्दा कालो तिल श्राद्धमा पितृहरूका लागि उपयुक्त छ। तर भगवान शङ्करलाई चाहिँ यो सृजनाको प्रतीक र जीवनको प्रतीक भगवान शङ्कर हुनुभएको कारणले गर्दा भगवान शङ्करलाई कालो तिल अर्पण नगर्नुहोला। र यसै गरी अब यसै गरी भगवान शङ्करलाई नारियलको जल मैले भनिसकेँ। अब भगवान शङ्करलाई तुलसीको माला पनि, तुलसीको माला, तुलसीबाट निर्मित भएका वस्तुहरू पनि भगवान शङ्करलाई अर्पण नगर्नुहोला। यी सामान्यतया हामीले पूजा अर्चना गर्ने बेला प्रयोग हुँदै आएका वस्तुहरू पनि ख्याल गर्न सक्यौँ भने, विचार गऱ्यौँ भने उपयुक्त हुन्छ, राम्रो हुन्छ। अनि सबैभन्दा शास्त्र सम्मतले गरिएको पूजाबाट हामीलाई प्रत्यक्ष लाभ मिल्दछ। हाम्रो शास्त्रीय वचन नै यही रहेको छ। त्यही भएर सबैले श्रद्धापूर्वक, अत्यन्तै निष्ठापूर्वक शास्त्रले निर्देशन गरे बमोजिम नै भगवान शङ्करको आराधना गरौँ। यो शिवरात्रिलाई विशेष महत्त्वपूर्णका साथमा लिएको छ, किनभने भगवान शङ्करको आराधना गर्नका निमित्त धेरै तिथिमितिका कुराहरू हुन्छन्, त्यहाँ नक्षत्रका कुरा हुन्छन्। यी सबै कुरा जुटेको कारणले गर्दा मैले अर्को भिडियोमा यो कुराहरू बताउनेछु, के कारणले यो शिवरात्रि विशेष रहेको छ भन्ने कुरा। आजलाई यी वस्तुहरू जो मैले हजुरहरूलाई भने, यी वस्तुहरूबाट अलग रहेर भगवान शङ्करको आराधना गर्नुहोला। आराधना गर्ने बेलामा हामीले विचार गर्नुपर्छ, आफ्नो मनको पवित्रता, बाह्य आचरण खानपानको विचार यदि हामीले गर्यौँ भने भगवान शङ्कर अवश्यमेव हाम्रो जीवनमा कृपा गर्नुहुनेछ, हाम्रो जीवनलाई फलीभूत बनाउनुहुनेछ। धर्म, अर्थ, काम, मोक्ष यी चारवटै पुरुषार्थहरू प्राप्त गर्नका निमित्त अवश्यमेव भगवान शङ्करको आराधना उपयुक्त छ। यहाँहरूलाई थाहा नै छ। आजलाई यही कुरा जानकारी गराउँदै यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। कृपया कमेन्ट बक्समा कमेन्ट गर्न अथवा ओम नमः शिवाय लेख्न नबिर्सनुहोला, सेयर गर्न नबिर्सनुहोला। साथ साथमा सब्सक्राइब गर्नुभएको छैन धन्यवाद यहाँहरूलाई, र सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै जानकारीहरू म लिएर आउनेछु। यहाँहरूलाई जानकारी दिने बेलामा मैले पनि यसो अलिअलि अध्ययन गर्नुपर्छ, मलाई पनि लाभ, यहाँहरूलाई पनि लाभ हुन्छ। हरिओम तत्सत। आजलाई।